त्यही भएर म सभापतिज्यूलाई, मान्यज्यूहरूलाई र उपभोक्ता मञ्चका साथीहरूलाई के भन्छु, सबैजना मिलेर तिनजनैको एउटा ग्रुप बनाएर जति पनि हाम्रो फाइभ स्टार होटलहरू र अरू होटलहरू पनि छन् त्यसमा गएर एक एकको अनुगमन गर्नुहोस् र त्यहाँबाट कति के पाइएको हो भने लिखितमा प्लिज यति मन्त्रालयलाई सहयोग गर्नुहोस्, कहाँ कहाँ के भएको हो त्यो चाहिँ आजैदेखि काम सुरु गरौँ र जाउँ। किनभने यो कुरा मैले यदि रिपोर्ट दिएँ भने यो सही छैन भनेर भन्नुहुन्छ, उहाँलाई भन्यो भने यहाँ उपभोक्ता मञ्चको साथीहरूले भन्नुहुन्छ यो होइन। तर तिनजनै मिलेर जानुभयो भने यो प्रतिनिधि सभामा यो कुराहरू पनि उठिरहेछ, यो सत्य तथ्य चाहिँ अगाडि ल्याइदिनुहोस्, मेरो विनम्र अनुरोध छ। र अर्को कुरा चाहिँ उहाँहरूले भन्नुभएको छ कि अब किन चाहिँ सबै एरिया एरियामा नदिकन, सबै डिलरहरूलाई नदिकन के अरे टेकुबाट बाँडिरह, 5 ठाउँबाट जसरी हामी बाँडिरहेको छौँ, किन बाँडिराख्नु भएको छ, त्यही पुर्याइदिनु भएको भए डिलरमा त भइहाल्थ्यो नि भनेर। त्यसको लागि हामी त्यहाँ लगेको होइन। डिलरमा आफ्नो हिसाबले उद्योगीहरूले पुर्याइराख्नु भएको छ, तर त्यो जसको एउटा सिलिन्डर छ, दुईवटा सिलिन्डर छ, स्टुडेन्ट छ, सुत्केरी महिला छ, जसको छैन त्यति ऊ पहुँच, उहाँहरूको लागि म तुरुन्तै कहाँ एउटा गाडी लिएर हिँड्यो भने कति 10 ठाउँमा पुगौला एउटा सिलिन्डर लिएर। तर सबैको जानकारीमा यो 5 ठाउँबाट पाइरहेछ, कसैको यहाँ नजिक होला, कसैको यहाँ नजिक होला, कसैको यहाँ नजिक होला, सबैजना त्यहाँ गएर एउटा एउटा त लिन सक्नुहुन्छ नि।